विचारको बहसको कुरा के हुन्छ भने विचारको बहसको आयामहरू हुन्छ क्या, हैन? कुन बेलाको विचारको बहसले कुन स्टोरीले त्यसलाई चाहिँ पैदा गर्छ भन्ने कुरा हुन्छ, हेर्नुहोस् है। त्यही अहिले माओवादी आन्दोलनमा एउटा विचारको बहस सिद्धिया छ। त्यो विचारको बहस कहाँ सिद्धिया छ भन्दाखेरि नेपालको कम्युनिस्ट मुभमेन्टको आन्दोलनको प्रतिपक्षीय धारा जुन छ, त्यो प्रतिपक्षीय धारा, त्यो सशस्त्र सङ्घर्षको धारा र को चाहिँ बहस सिद्धिया छ। अब नेपालको कम्युनिस्ट आन्दोलनको बहस के छ भन्दाखेरि समृद्धि, शान्ति, प्रगति र समाजवाद र देशलाई चाहिँ समृद्ध पार्ने नयाँ बहस सुरु भएको छ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ बहसमा सुरु भयो। त्यसैले यो नयाँ बहस सुरुवात मात्र भएको छ, तर पुरानो खालको चाहिँ जडसूत्रीय चाहिँ सिद्धान्तको बहस थियो चाहिँ त्यो जडसूत्रीय बहसको सिद्धान्त सिद्धिएकै हो। त्यो नसिद्धिकन यो नयाँ बहस सुरु हुँदैन। त्यसमा केही साथीहरूलाई के लाग्छ त भन्दाखेरि माओवादी आन्दोलनको क्रान्तिकारी धारा सिद्धियो कि, क्रान्तिकारी प्रवृत्ति सिद्धियो कि, यसले विचार छोड्यो कि भन्ने जुन भएको छ, माओवादीले पुरानो विचार छोडेको हो र उहाँहरूले पुरानो विचारलाई जो जडसूत्रीय विचार जुन छ, जो जडसूत्रीय विचार व्यवहारबाट त्यो असफल सिद्ध पनि भइसकेको छ र त्यो विचारको फेरि चाहिँ पोजिटिभ पक्ष लिएर फेरि चाहिँ नयाँ कम्युनिस्ट मुभमेन्ट जो आउन कोसिस गरेको छ र अहिलेको चाहिँ जनताको समर्थन, वाम गठबन्धनलाई, समाजवादपट्टिको समर्थनलाई यो मात्र सरकारमा जाने भर्याङ हो भन्ने केही साथीले बुझेका छ। यो सरकारमा जाने भर्याङ हो र सरकारबाट अर्को नयाँ रिभोल्युसनको तयारी गर्ने हो भन्ने कुरा चाहिँ ती साथीहरूले बुझेनन् र उनीहरूले चाहिँ विचारको बहस सिद्धि भनेको छ। उनीहरूको एङ्गलबाट विचारको बहस सुरु भएको, हाम्रो एङ्गलबाट विचारको नयाँ बहस सुरुवात भएको हो। र जहाँसम्म फेरि हाम्रो अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनमा प्रब्लम छैन भन्ने कुरा होइन। माओवादी जनयुद्ध जसरी सुरुवात गरिएको थियो, जसरी यसलाई ल्यान्डिङ गरियो, सुरुवात गर्ने, ल्यान्डिङ गर्ने र यसले जे सपना ल्याएको थियो त्यो सपना विपनामा आउँदा अर्कै भूत प्रेतका कथा जस्तो जो भएर जो आयो, त्यसले यसो हेर्दाखेरि तपाईँले के दिन्छ भने माओवादी आन्दोलनमा गम्भीर विचलनहरू पनि छन्, प्रब्लम पनि छ, त्यो कुरा यथार्थ हो। तर माओवादी आन्दोलन त्यो गम्भीर विचलन र प्रब्लमलाई चाहिँ हल गरेर फेरि नयाँ सम्भावनाको खोजी गर्ने ल्याकत माओवादी आन्दोलनले पुरै गुमाइसक्यो र यो पुरै शून्यमा झरिसक्यो भन्ने कुरा होइन। किनभने सम्भावनाहरू, नयाँ सम्भावनाको ढोका खोल्यो र यो नयाँ सम्भावनाको ढोकालाई अहिलेका साथीहरूले बुझ्नु भएको छैन। त्यस कारण म के भन्न चाहन्छु भने माओवादी आन्दोलनमा प्रब्लम छन्, यसमा केही विचलनवादी धाराहरू पनि छन् र स्वयं माओवादी आन्दोलनभित्र विचलनवादी धारा पनि छ र यसलाई प्रोग्रेसिभ बनाएर लानुपर्छ भन्ने धारा छ। त्यो धाराले पार्टी एकता, एमालेसँगको एकतालाई खराब भन्ने धारा चाहिँ अब त्यो क्रान्तिकारी धारा होइन। एमाले सहितको नेपालका सबै वामपन्थी आन्दोलनलाई एक ठाउँ ल्याएर समाजवादको नयाँ आन्दोलन सुरुवात गर्ने भन्ने चाहिँ प्रवृत्ति के हो भने अब प्रोग्रेसिभ र क्रान्तिकारी प्रवृत्ति हो। त्यसैले त्यो प्रवृत्तिलाई चाहिँ साथीले चिन्न सक्नु भएन र माओवादीका पुरानै गलत अवधारणाहरू छन्, ती अवधारणालाई मात्र उहाँले समात्नुभयो र माओवादीले गरेको नयाँ अवधारणाको बारेमा उहाँहरू चाहिँ त्यसमा चाहिँ त्यसलाई स्वीकार गर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूको ती साथीहरूले भनेको कुरा चाहिँ केही कुरा सही छन्, तर मूलत ती कुराहरू बेठिक छन्।
जस्तो माओवादीले त्यो 10 वर्षीय सशस्त्र युद्धको समयमा जुन कुरा उठायो, सङ्घीयता, धर्मनिरपेक्षता, अझ भनौँ गणतन्त्र, संविधान सभाको जुन मुद्दा थियो माओवादीको मूल त यो मुद्दा एक हिसाबमा अब हिजोको निर्वाचनसँगै एक हिसाबमा संस्थागत भएको जस्तो पनि देखिन्छ होइन। अब माओवादी कसरी अगाडि बढ्छ अथवा कसरी अगाडि बढ्न पर्छ?
होइन, अब माओवादी अगाडि बढ्ने कुरा के हो भन्दाखेरि माओवादीले जे राजनीतिक मुद्दाहरू उठाएको थियो त्यो राजनीतिक मुद्दाहरू चाहिँ को सम्बोधन केही भयो तर समग्र भएको छैन भयो र देश अब चाहिँ स्थायित्वतिर जाने एउटा प्रक्रियाको सुरुवात भयो। अब यसले के देखाउँछ भन्दाखेरि अब यो माओवादीकै नारा भएको हुनाले अब माओवादीको नेतृत्व यहाँ स्थापित हुन्छ कि हुन्न भन्ने कुरा हो। यदि माओवादीको नेतृत्व अबको आन्दोलनमा स्थापित भयो भने यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्रको यो राजनीतिक आयाम जुन छ, यो आयामले आर्थिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ समाजवादी आयाममा यसले फड्को मार्नुपर्ने हुन्छ। र यसले समाजवादी आन्दोलनमा, समाजवादी प्रवृत्तिमा यसले फड्को मार्न सक्ने परिस्थिति बन्यो भने यो राजनीतिको यो अहिले प्राप्त भएको उपलब्धिहरू को यसको मिनिङ छ। यसले चाहिँ यता फड्को मार्न सकेन भने चाहिँ यसको मिनिङ छैन। त्यसकारण अहिले पनि हामीले नेपालको राजनीतिलाई सङ्क्रमणकालबाट अन्त गर्ने भने पनि नयाँ सङ्क्रमण आएको छ। त्यो नयाँ सङ्क्रमण के भनेपछि हामीले जनताबाट समाजवादको निम्ति भोट माग्यौँ, एउटै कम्युनिस्ट पार्टी बनाउनुको निम्ति, स्थायित्व र समृद्धिको निम्ति हामीले भोट माग्या जुन मागेका छौँ नि, अब हामीले राज्यलाई त्यतातिर लान सक्यौँ सक्दैनौँ, होइन? अब हामीले राज्यलाई त्यतातिर लान सक्यौँ भने चाहिँ अब भने माओवादीको कोर्स कन्टिन्युसन भएको कुरा हुन्छ। यदि हामीले त्यतातिर लान सकेन भने कोर्समा थोरै चाहिँ डिस्टर्बेन्सहरू आउन सक्छन् र त्यसको निम्ति पनि माओवादी अहिले तयार हुनुपर्छ र मुलुक त्यो कोर्सतिर गयो भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
जस्तो एक हिसाबमा जब माओवादी शान्तिपूर्ण राजनीतिमा आयो नि, क्रमशः यसको शक्ति क्षयीकरण जस्तो देखिन्छ होइन। निर्वाचनको पछिल्ला मत परिणामले पनि माओवादीलाई बिस्तारै बिस्तारै एउटा सानो शक्ति अथवा बिस्तारै बिस्तारै सानो माओवादी बन्दै गइरहेको छ होइन। अबको संसदीय राजनीतिमा अब औपचारिक रूपमा जसरी यो निर्वाचन मार्फत माओवादी प्रवेश गर्यो नि, अब माओवादी कसरी अगाडि बढ्छ अथवा अब माओवादी के हुन्छ, एक किसिमको अनिश्चितता अथवा त्यो किसिमको संशय देखिन्छ या देखिँदैन पार्टीभित्र?
होइन, अहिले संशय त छ माओवादी पार्टीभित्र, माओवादी कहाँ जान्छ भन्ने संशय छ। किनकि यो माओवादी के भने एउटा ठुलो चाहिँ सशस्त्र सङ्घर्षबाट आएको पार्टी हो। सशस्त्र सङ्घर्ष चलाउने बेलामा जनयुद्ध चलाउने बेलाका सपना नयाँ जनवाद थियो। अब त्यो नयाँ जनवादलाई छोडेर माओवादी के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि माओवादीले त्यहाँबाट माओवादी समाजवादमा जाँदैछ। त्यस कारण यहाँ चाहिँ 10-10 वर्षमा ठुल्ठुला चाहिँ राजनीतिक चेन्जहरू तपाईँले देख्नुहुन्छ, राजनीतिक खुड्किलाहरू तपाईँले देख्नुहुन्छ। त्यस कारण माओवादीलाई एकदमै अस्थिर छ भन्ने जस्तो पनि यहाँ देखा पर्न सक्छ। अर्को माओवादी कमजोर भएको कारणले पनि अरूले गर्दा कमजोर भयो होइन, अरू विरोधीहरूले गर्दा, अरू साम्राज्यवादी शक्तिले गर्दा, प्रतिक्रियावादी शक्तिले गर्दा यो क्षयीकरण भएको होइन। यो आन्तरिक रूपमा यो नयाँ नयाँ ठाउँमा यसले जसरी लिप हान्दै गर्छ अथवा फड्को हान्दै गर्छ, त्यसलाई यसले व्यवस्थित आफ्नै आन्तरिक कमजोरीका कारणले माओवादी क्षयीकरण गर्यो। यदि माओवादीले आफ्ना आन्तरिक कमजोरीहरूलाई सुधार्न सक्ने स्थिति पनि माओवादी अहिले पनि एउटा पावरफुल पार्टीको रूपमा रहन्छ गणितको हिसाबले पनि। किनकि अहिले नेपालमा जे जति मुद्दाहरू छन् र अहिले पछिल्लो संविधानले जे मुद्दाहरू समाधान गरेका छ, यी सबै माओवादीहरूका एजेन्डा हुन्। माओवादीका एजेन्डाहरू यो देशमा चाहिँ मुख्य एजेन्डा बन्ने, तर माओवादी पार्टी चाहिँ प्रमुख पार्टी नबन्ने यो विडम्बना छ। तर यो विडम्बना यदि विचार छ भने हामीले सङ्गठन बन्न सक्छ, यदि विचार छ भने हामीले जनतालाई एक ठाउँमा ल्याउन सकिन्छ। त्यस कारणले माओवादीको कमजोरी कहाँ थिएन भने माओवादीले आफूलाई चिनेन, आफू कुन गर्भबाट म जन्मेँ भन्ने चिनेन उसले, कुन इतिहासबाट कुन इतिहास उसले निर्माण गर्यो त्योप्रति ऊ प्रतिबद्धता नभएको कारणले गर्दाखेरि माओवादीका केही फेरि ठुला विकनेसहरू छन् र त्यो विकनेसलाई माओवादीले सच्यायो भने माओवादी अझै पनि एउटा मेजर पार्टीको रूपमा रहन्छ। यदि माओवादीले अहिले पनि त्यो विकनेसहरूलाई सिद्ध सकेन भने माओवादी तपाईँले भने जस्तो माओवादी कमजोर कमजोर हुने जाने परिस्थिति दिन्छ। त अब माओवादीको कुरा मात्र होइन, समग्र कम्युनिस्ट मुभमेन्टको कुरा आयो र यो समग्र कम्युनिस्ट मुभमेन्टलाई फेरि माओवादीले नै लिड गर्न सक्ने, माओवादीले नै यसलाई समायोजन गर्न सक्ने परिस्थिति बन्यो भने फेरि माओवादी होइन कि अर्को कम्युनिस्ट मुभमेन्ट मेजर हुन्छ र त्यो मेजरमा माओवादीको मेजर भूमिका रहन्छ। त्यस कारण माओवादीको बदलिएको स्वरूप र चिन्तनलाई पनि हामीले चाहिँ बुझ्न सक्नुपर्छ।
जस्तो अब जुन किसिमको अब अलिकति पार्टी एकतातिरै जाँदा निर्वाचनको मत परिणाम पनि आइसकेको छ, एमाले सबैभन्दा ठुलो शक्तिको रूपमा आयो, माओवादी तेस्रो स्थानमा आयो होइन। र एक हिसाबमा चाहिँ माओवादी र एमालेको जुन किसिमको तालमेल अथवा गठबन्धन थियो, जनताले पनि यसलाई एकदमै स्वीकार गरे होइन, यसलाई पनि अनुमोदन गरिदिए। अब यो परिस्थितिमा यो पार्टी एकताको अथवा यो पार्टी एकता हुनुपर्छ भन्ने जुन किसिमका मानिसहरूको अथवा नेताहरूको अभिव्यक्ति आइरहेको छ, यसको पार्टी एकताको औचित्यमाथि प्रश्न गर्न मिल्छ या मिल्दैन? किन आवश्यक छ यो पार्टी एकता?
नै, पार्टी एकता त किन आवश्यक त? पार्टी एकताको औचित्यमाथि चाहिँ प्रश्न गर्न मिल्दैन, किनकि जनताले नै यो पार्टी एकतालाई अनुमोदन गरिसके। अहिले सरकारलाई अनुमोदन गरे होइनन् जनताले। तिमीहरू दुईटा पार्टी मिलेर एउटा वामपन्थीको सरकार बनाऊ भनेर हामीले भोट मागे होइन।
हामीले एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ भनेर भोट माग्या हो। नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू भए, धेरै कम्युनिस्ट पार्टी मात्र न अरू पार्टीहरू पनि धेरै भए, जसले नेपालमा एउटा पार्टीले मात्र चाहिँ कहिले पनि बहुमत लिन नसक्ने र जहिले पनि चाहिँ त्रिशङ्कु संसद बन्ने र जहिले पनि अस्थिरता हुने र त्यो अस्थिरतालाई मुक्त गर्नको निम्ति नेपालमा पार्टीहरू थोरै हुन जरुरी छ र पुँजीवादीको नर्म्स पनि त्यो हो। भनेपछि एउटै कम्युनिस्ट पार्टी बनाउनको निम्ति जनताले भोट मागेका हुन्। त्यसैले सरकारको निम्ति चाहिँ भोट मागेका नि एउटै कम्युनिस्ट पार्टी बनाउनको निम्ति भोट मागेका हुनाले र त्यसलाई जनताले समर्थन गरे। अब त्यो समर्थन जनताको समर्थनमा यहाँका एक दुईजना नेता अडिन्छन् कि अडिँदैन? नेतालाई माने होइन, कमरेड केपी ओली, कमरेड प्रचण्डलाई मात्र चाहिँ सम्मान गरेर जनताले भोट दिएन, एउटै पार्टी उहाँहरूले बनाउनुहुन्छ भनेर उहाँलाई सम्मान गरे। अब उहाँहरूकै कारणले यो कम्युनिस्ट आन्दोलन अथवा एकता हुँदैन भन्ने कुरा अर्को विडम्बनाको क्वेसन हुनसक्छ। त्यस कारणले यो औचित्य छ र औचित्यको जनताले पुष्टि गरेका छन्। अब न बहुदलीय जनवाद, न 21औं शताब्दीको जनवाद, अब समाजवाद, जो समाजवाद फेरि हामीले संविधानमा पनि लेखेका छौँ। संविधानमा लेखेका कुरालाई हामी संविधानवादी पनि भएको हुनाले संविधानमा लेखेका कुरालाई चाहिँ व्यवहारमा राजनीतिमा उतार्नको निम्ति समाजवाद भनिसकेपछि यसको चाहिँ वाम एकताको र एउटै पार्टीको पुरा औचित्य छ। अब यो औचित्यलाई हामीले अस्वीकार गऱ्यौँ भने फेरि हामीले यसको 5 वर्षपछि हामीले रिजल्ट हेर्छ कि जनताले हामी जो वाम चाहिँ पार्टीहरू छन् यसको औचित्यमाथि जनताले क्वेसन गर्छन्, त्यो हामीले हेर्नुपर्छ र यसको औचित्य छ भन्ने चाहिँ हामीलाई लाग्छ चाहिँ।
दुईवटा कुरा छ नि त्यहाँ, जस्तो यो पार्टी एकतासँगै अलिकति गाँसिएर आएको नेतृत्वको विवाद त एक ठाउँमा छ होइन, अलिकति यसको सैद्धान्तिक पक्षको विषयमा पनि गम्भीर बहस भइरहेको छ। जनताको बहुदलीय जनवाद मान्ने अथवा 21औं शताब्दीको जनवाद, यो विषयमा अलिकति एक किसिमको मतभिन्नता भित्री आन्तरिक रूपमा देखिन्छ होइन, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
अनि मेरो व्यक्तिगत धारणा के भने बहुदलीय जनवाद चाहिँ राजा नेपालमा संवैधानिक राजालाई स्थापित गर्न लिएको जनवाद हो त्यो। त्यसले बहुदल माग्थ्यो, त्यसले संवैधानिक राजतन्त्रको वकालत गर्थ्यो। त्यो पञ्चायतकालीन प्रोग्रेसिभ नारा हो। अब 21औं शताब्दीको जनवाद गणतन्त्र ल्याउनको निम्ति, राजतन्त्रलाई अन्त गरेर गणतन्त्र ल्याउनको निम्ति चालिएको प्रोग्रेसिभ नारा हो। अब नेपालमा राजतन्त्र पनि ढलिसक्यो, पञ्चायत पनि ढलिसक्यो, बहुदल पनि आइसक्यो। त्यसैले यी दुइटै इतिहासका प्रोग्रेसिभ नाराहरू हुन्। अब न बहुदलीय जनवादले आजको नेतृत्व गर्न सक्छ, न 21औं शताब्दीको जनवादले आजको नेतृत्व गर्न सक्छ। अबको निम्ति चाहिँ हामीलाई 21औं शताब्दीको समाजवाद चाहियो। त्यसैले यी दुइटै इतिहासका रेफरेन्सहरू हुन्। अब यो रेफरेन्सको बारेमा बढी छलफल गरेर गर्ने भनेको कुरा के हो भनेपछि यो बौद्धिक विलास हो र हामी चाहिँ इतिहासपट्टि फर्किने, पछाडि फर्किने चाहिँ मेसो मात्र हो। त्यस कारण यसले नेपालको नेतृत्व गर्न सक्दैन। अब नेपालको नेतृत्व गर्ने भनेको के भन्दाखेरि 21औं शताब्दीको समाजवादको मोडेल, नेपालमा हामीले कस्तो समाजवाद गर्छौँ, त्यसको राजनीति नारा के हुन्छ, त्यसको कस्तो पोलिटिकल पार्टी हुन्छ, त्यसको अर्थनीति नारा कस्तो हुन्छ, त्यसले हिमाल पहाड मधेसलाई कसरी जोड्छ, त्यसले भारत र चीनलाई कसरी जोड्छ र नेपालको जनताको समृद्धि कसरी गर्छ भन्ने चाहिँ नयाँ नारा हामीलाई चाहियो अथवा नयाँ व्यवस्था चाहियो। त्यो व्यवस्था भनेको हामीले समाजवाद भनेका छौँ, 21औं शताब्दीको समाजवाद भन्न सकिन्छ भनौँ। त्यस कारणले बहुदलीय जनवाद 21औं शताब्दीलाई हामी जुन कुनै पनि पार्टीले बढी प्राथमिकता दियो भने त्यसले एकता चाहेको छैन है भन्ने बुझ्दा पनि हुन्छ भन्ने चाहिँ मेरो विश्लेषण छ र त्यता फर्किनु हुँदैन। एकदम नयाँ डिस्कोर्समा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र नेपाललाई चाहिँ प्रवेश गराउनुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण। वैधानिकले संविधानमा लेखियो अनि त्यही संविधानमा लेखेको कुरालाई हामीले यसलाई विकसित गर्ने कुरा छ र त्यो विकसित गर्नको निम्ति के भन्दाखेरि अब त हामीले त्यो नीति कार्यक्रममा त्यसको प्लान, अब त्यसलाई प्लानमा अभिव्यक्त गर्नु पर्यो। गर्दाखेरि त्यस भन्दाखेरि समाजवाद भन्यो भने कुन मोडलको समाजवाद, प्रजातान्त्रिक समाजवाद हो कि समाजवादी मोडलको समाजवाद हो, त्यो पनि आफ्नो ठाउँमा छ। तर यसको दिशा कतातिर जान्छ भने नेपाली काङ्ग्रेस, एमाले, हामी सबै काङ्ग्रेस समाजवाद भनेको छ। तर नेपालको समाजवाद के हो, नेपालको यहाँ वर्ग संरचना अनुसार समाजवादको यसको हिस्टोरिकल यसका लिग्यासीहरू यहाँ के छन् र इन्टरनेसनली यसका चाहिँ आरोह अवरोहहरू के छन् भन्ने कुरा पनि हामीले बुझिनुपर्छ। र यो चाहिँ नेपालका पोलिटिकल पार्टिज, यहाँका बौद्धिक व्यक्तित्व, यहाँका पत्रकारहरूलाई पनि एउटा सुनौलो अवसर हो कि नेपालको समाजवादको मोडेल के हो भन्नेमा हामी सबै त्यहाँ सहभागी हुन सक्ने परिस्थिति बन्या हुनाले यो एउटा आन्दोलन बन्न सक्ने सम्भावना छ।
र यो व्यवस्था अथवा यही संविधानमा टेकेर हामी समाजवाद हुँदै अथवा भनौँ समाजवादमा पुग्न सक्छौँ?
अनि यो संविधान अनि यो संविधान हाम्रो निम्ति के हो त भन्दा एउटा चाहिँ राम्रो चाहिँ आधार हो।
र यो व्यवस्था।
यो हो, यसमा हामी टेकेर जानुपर्छ। यसलाई हामीले चाहिँ विघटन गरेर जाने कुरा यसलाई, र यो हुँदै जाँदा यो समृद्धि हुँदै जान्छ, संविधान संशोधन हुँदै जान्छ र देश समृद्धि हुँदै जान्छ, समृद्ध हुँदै जान्छ। र हामीले देश स्थायित्व र समृद्धितिर गयो भने हामीले सोच्ने तरिका आजको तरिका हुन्न। आज हामीले जे क्वेसन गर्छौँ यसको 10 वर्षपछि यदि देश समृद्धितिर गयो भने हामीले सोच्ने तरिका फरक हुन्छ, होइन? हाम्रो कल्चर फरक हुन्छ, होइन? हाम्रो मनोवृत्तिहरू फरक हुन्छ, हाम्रो सम्बन्धहरू फरक हुन्छन्। त्यसैले अहिले नयाँ ढङ्गले सोच्ने चाहिँ यो आयाम हुन्छ। अहिलेसम्म हामी चाहिँ किन राजनीतिक क्रान्तिबाट राजनीतिक क्रान्तिसम्म, राजनीतिक परिवर्तनबाट राजनीतिक परिवर्तनसम्म, सरकार फेर्नेबाट सरकार बनाउनेसम्मको यात्रा छ। कहीँ पनि जीवनमा परिवर्तन छैन, समाजमा परिवर्तन छैन, मान्छेका मनोवृत्तिहरूमा परिवर्तन छैन, मान्छेलाई कतै पनि आनन्द अनुभूति भएको छैन, मान्छेले कतै पनि सौन्दर्य देखाएको छैन। जहाँ पनि भ्रष्टता, जहाँ पनि घुसखोरी, जहाँ पनि नातावाद, जहाँ पनि कृपावाद, पोलिटिक्समा तपाईँ त्यही देख्नुहुन्छ, तपाईँ बिजनेसमा त्यही देख्नुहुन्छ, पत्रकारितामा तपाईँ त्यही देख्नुहुन्छ, हरेक ठाउँमा के देखिएको छ? नातावाद, कृपावाद, भ्रष्टता र विकृति देखिएको छ। यो विकृतिको ग्राउन्डबाट नेताहरूले सोच्ने पनि विकृति सोच्छन्, तर विकृतिको ग्राउन्डबाट अलि समाज अलि सफाइतिर समाज गयो भने, सुदृढतिर गयो भने, समुन्नतितिर गयो भने मान्छेले सोच्ने तरिका र आफ्नो प्लानिङमा पनि उसले चाहिँ भारी चाहिँ परिवर्तन गर्छ। त्यो चाहिँ हामीले अहिले एजम्सन गर्न सक्दैन, यस्तो हुन्छ र भन्ने हुनसक्छ। तर यदि त्यतातिर नेपाली समाज गयो भने हाम्रो नेपाली समाजको आफ्नै ढङ्गको यहाँको बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक प्रवृत्तिको चाहिँ बहुआयामिक समाजवादको नयाँ मोडेल नेपालमा हुनसक्छ, जो हामीले न भारतबाट, न चीनबाट, न बेलायतबाट निर्यात गर्ने होइन कि आफ्नै ढङ्गको मौलिक डेमोक्रेसी यहाँ आउन सक्छ र मौलिक सिद्धान्त यहाँ बन्न सक्छ भन्ने पनि आधारहरू छन् भन्ने चाहिँ हाम्रो विश्लेषण हो त्यो चाहिँ।
दाइ, एउटा कुरा जस्तो अब अलिकति पार्टी एकतासँग पनि एउटा जोडिहालौँ एउटा प्रश्न होइन। पार्टी एकताको अहिलेको चुरो प्रश्न भनेको चाहिँ जस्तो माओवादी अध्यक्ष प्रचण्डलाई चाहिँ केपी ओलीले अध्यक्ष मान्ने कि नमान्ने अथवा एकीकृत पार्टीको अध्यक्ष दिने कि नदिने केपी ओलीले अब प्रचण्डलाई भन्ने प्रश्नमै गएर अड्केको छ होइन। सम्भवतः एकदम जटिलताहरू पनि पैदा भएको समाचारहरू आएको छ होइन। यो विषयमा चाहिँ यसले पार्टी एकतालाई कस्तो भन्नाले यसले पार्टी एकतालाई कहाँ पुर्याउँछ यदि यही प्रश्न अलिकति जटिल र पेचिलो बन्यो भने होइन, र एकीकृत पार्टीको अध्यक्ष नपाई माओवादी पार्टी एकतामा जानुहुन्छ या हुँदैन?
होइन, अब हामीले सोचेको कुरा के हो भने अब एमालेसंग संगठन छ, माओवादीसंग विचार छ, र विचार छ भने के हो भन्दा पछिल्लो चरणको क्रान्तिकारी विचार माओवादीको हो र अहिलेका मुद्दा माओवादीको। त्यस कारण विचार माओवादीको, अर्गनाइजेसन एमालेको। अब लिडरसिप कसको भन्ने क्वेसन हो। अब लिडरसिप कसको भन्ने क्वेसनमा टोटल लिडरसिप हामीले ल्याउनुपर्छ भन्ने माओवादीको दाबी छैन। हामीले के भनेको छौँ भने सरकारको नेतृत्व यदि एमाले गर्छ भने पार्टीको नेतृत्व हामीलाई दिनु पर्यो, यदि पार्टीको नेतृत्व एमाले गर्छ भने सरकारको नेतृत्व हामीलाई दिनु पर्यो भनेर हामीले भनिरहेछौँ। किनकि यो समाजवादतिर जाने यात्रा हो। यसको चाहिँ डेस्टिनेसन कहाँ हो भने समाजवाद हो। समाजवाद कस्तो बनाउने भन्ने कुरा चाहिँ विचारसँग सम्बन्धित छ। समाजवाद कस्तो बनाउने भन्ने कुरा चाहिँ यो कुन स्ट्रगलबाट अहिलेको राजनीतिक उपलब्धि भयो भन्नेसँग पनि रिलेटेड छ। त्यस कारण नेतृत्वको क्वेसन अहम क्वेसन हो। त्यस कारण नेतृत्वको क्वेसनमा चाहिँ माओवादीले यदि नेतृत्वमा सही सम्मानजनक नेतृत्व माओवादीले पाएन भने पार्टी युनिटी हुन गाह्रो हुन्छ, किनकि लिडरसिपको क्वेसन मेजर हो। अबको देशलाई कता लाने भन्ने कुरा लिडरसिपको क्वेसन हो र विचारको क्वेसन हो। र यो पछिल्लो विचारको नेतृत्व, जनयुद्धको नेतृत्व, जनआन्दोलनको नेतृत्व, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्रको नेतृत्व माओवादीले गरे हुनाले आन्दोलनको नेतृत्व माओवादीले गर्न पाउनुपर्छ, सरकारको नेतृत्व चाहिँ एमाले गर्दाखेरि नै यो शक्ति सन्तुलन हुन्छ र यसले मात्र नेपाली जनताको सबै मनोविज्ञान, कार्यकर्ता जनताहरूको मनोविज्ञानको नेतृत्व गर्न सक्छ भन्ने चाहिँ हाम्रो सरल र सहज चाहिँ हाम्रो चाहिँ तर्क छ। अब यसलाई एमाले गणितको आधारमा हामी ठुलो पार्टी छौँ, त्यस कारण सबै नेतृत्व हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो समाजवादी विचार होइन, त्यो सामन्तवादी विचार हो। त्यो विचारले भोलिको फेरि सुन्दर देश बनाउँछ कि भन्नेमा शङ्का गर्न सकिन्छ, किनकि समाजवादको निम्ति त सबै इलिमेन्ट्सहरूलाई, सबै पोलिटिकल पार्टिजहरूलाई नेतृत्व गर्न सक्नु पर्यो, गिभ एन्ड टेक गर्न सक्नु पर्यो, उदारता देखाउन सक्नु पर्यो, होइन, यो कुनै व्यक्तिसँग रिलेटेड कुरा होइन, यो नेसनलाई चाहिँ अगाडि बढाउने कुरासँग, आन्दोलनलाई अगाडि बढाउने कुरासँग, हाम्रो नारालाई अगाडि बढाउने कुरा हो हुनाले त्यहाँ चाहिँ एमाले थोरै चाहिँ मिस गर्दैछ भन्ने चाहिँ हाम्रो आशंका हो।
दाइ एउटा कुरा, जस्तो यो पार्टी एकता भइसकेपछि धेरैले के भन्छन् भनेपछि दुई एमाले र माओवादी मिलिसकेपछि चाहिँ कम्युनिस्ट भन्ने चिजै रहँदैन भन्छन्, यो सही हो दाइ? तपाईँ एज अ बौद्धिक नेताको रूपमा।
होइन, कम्युनिस्ट रहँदैन भन्ने कुरा होइन। कम्युनिस्ट, अब कम्युनिस्ट कस्तो खोज्ने हामीले? चिनिया कम्युनिस्ट, भियतनामी कम्युनिस्ट, रसियन कम्युनिस्ट खोज्ने हो भने त्यहाँ छैनौँ हामी नेपाली कम्युनिस्ट नै छौँ, होइन, कम्युनिस्ट छौँ। तर नेपालमा जो कम्युनिस्टहरूको चाहिँ 2006 सालदेखि कन्टिन्यू कम्युनिस्टहरूले ठुला ठुला आन्दोलन गरे र नेपाली जनताको बहुमत सङ्ख्या कम्युनिस्ट वामपन्थी छ भने यहाँ कम्युनिस्ट पार्टी रहँदैन भन्ने कुरा कुनै एकजना नेताले कम्युनिस्ट हुँदैन भनेर भन्यो भने पनि अर्कोले कम्युनिस्ट पार्टी बनाउँछ, किन ग्राउन्ड कम्युनिस्ट पार्टी छ। हो, जनताले नै कम्युनिस्ट चाहेनन् भने हाम्रो भन्नु केही छैन। आजको मितिसम्म त कम्युनिस्टलाई चाह हुनाले कम्युनिस्ट रहँदैन भन्ने होइन, तर कम्युनिस्टको चाहिँ जडसूत्रीय कम्युनिस्ट होइन, मोडर्न कम्युनिस्ट हो, होइन। यहाँ खोजेको मोडर्न कम्युनिस्ट चाहिँ मान्छेले खोजिरहेछन्। अझ हामी जनताले चाहेअनुसार मोडर्न हुन सकेका छैनौँ, पारदर्शी हुन सकेका छैनौँ, होइन, जनप्रिय जनलोकप्रिय कम्युनिस्ट हामी हुन सकेका छैनौँ। हामी बढी अलि सामन्तवादी षड्यन्त्रकारी कम्युनिस्टहरू छौँ, प्रष्ट खोजेका छन् नेपाली जनताले, त्यस्तो हामी हुन सकेका छैनौँ। त हाम्रो कमजोरी कारण त नेपालमा कम्युनिस्टै रहँदैन भन्ने कुरा होइन। कम्युनिस्ट नेपालमा लामो समयसम्म रहन्छ। नेपालमा नि संसारभरि फेरि कम्युनिस्टहरू फेरि नयाँ तरिकाले कम्युनिस्टहरू आफू रिभाइभ भएर आउँछन्। किन पुँजीवादको एगेन्स्टमा अरू कोही विचार छैन, कम्युनिस्ट अर्को तेस्रो विचार त आएको छैन संसारमा, होइन। अहिले पनि चिनियाहरूले आफूलाई कम्युनिस्ट भनेर संसारको एउटा चाहिँ सेकेन्ड पावरको रूपमा इस्टाब्लिस हुन सकेका छन् भने संसारबाट फेरि कम्युनिस्ट नयाँ तरिकाले आउन सक्ने सम्भावना म देख्छु। त्यहाँ नेपालमा कम्युनिस्ट हुँदैन भन्ने कुरा होइन, यो त अझ कम्युनिस्टलाई मजबुत बनाउनको निम्ति एकता गरे न हो, होइन। त्यस कारण त्यतैतिर गइरहेको छ त्यो।